यो बाँके राष्ट्रिय निकुञ्जभित्रमा कतिवटा पोखरीहरू छ?
हामीसित अहिले विभिन्न समयमा निर्माण गरिएका कृत्रिम पानी पोखरीहरू 82वटा हो, जसमध्येमा अहिले हामीसित 16वटा पानी पोखरीहरू एकदम जीवन्त छ, जहाँ 12 महिना 24 घन्टा पानीको व्यवस्थापन गरियो। र पानीको व्यवस्थापन तपाईँले देख्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा सोलर, र सोलरले जमिन मुनिको पानीलाई हामीले अपलिफ्ट गर्छौँ र त्यसलाई मोटरबाट र त्यसलाई चाहिँ पानी पोखरीमा फिड गर्छौँ। यहाँलाई के निवेदन गर्न मन लाग्यो भने बाँके राष्ट्रिय निकुञ्जले चुरे र भावर क्षेत्रलाई धेरैलाई प्रतिनिधित्व गर्छ। लगभग 60% भन्दा बढी भूभाग चुरे र भावर पर्दछ र चुरे र भावर भनेको आफैमा सुक्खाग्रस्त क्षेत्र हो र बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र धेरै जस्तो सुक्खायाममा सुक्खा नै रहने भएको हुनाले जनावरलाई पानीको अभाव हुने र वासस्थानको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट पानी पनि रहेको हुनाले यो पानीको व्यवस्थापनको लागि हामीले यस्ता कृत्रिम पोखरीहरू निर्माण गरेका छौँ र यसलाई नियमित रूपमा संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्दै गराउँदै।
पानी खान जनावरहरू कतिको पोखरीमा आइरहेका हुन्छन्?
यहाँले देख्नुभयो होला, हामीले यो पानी पोखरीको कतिको प्रयोग जनावरबाट भएको छ भनेर हेर्नको लागि अटोमेटिक क्यामेरा ट्र्याप पनि हामीले राखेका छौँ र क्यामेराले हामीले चाहिँ अनुगमन गर्दाखेरि र हामीले बेला बखतमा आउँदाखेरि यस्ता पोखरीहरूको जनावरले उपयोग एकदम भरपुर गरेको देखिन्छ, जसमा एकदम महत्त्वपूर्ण जनावर हात्ती, बाघ, जरायो लगायतका अन्य जनावरहरू, चितल, बँदेल, चौका लगायतका जनावरहरूले पनि यसको चाहिँ उपयोग गरेको देखिन्छ। आवश्यकता अनुसार पोखरीहरूलाई राख्ने गर्छौँ र सकेसम्म एउटा कम्तीमा पनि 4-5 किलोमिटरको दूरीको डिस्टेन्समा हामीले एउटा पोखरी भइदियो भने जनावर एक ठाउँबाट अर्को ठाउँमा पानी खान जानको लागि सहज हुन्छ भन्ने हामीले ठानेका छौँ र त्यही हिसाबले हामीले पोखरीहरू निर्माण गरेका छौँ। 12 महिना 24 घन्टा रहन्छ पानी, हामी सुक्न दिनु।
कसरी भर्नुहुन्छ, कहाँबाट? यहाँ अटोमेटिक भरिन्छ पोखरीमा पानी?
हजुरलाई सोलरबाट, पछाडि देख्नुभयो ब्याकग्राउन्डमा सोलर हामीले प्यानल राखेका छौँ। सोलरबाट हामीले चाहिँ अपलिफ्ट गर्छौँ। भित्र हामीले मोटर जडान गरेका छौँ, सबमर्सिबल मोटर, र त्यो मोटरको सहायताले जमिन मुनिको पानीलाई माथि तानेर हामीले पोखरीमा लगाउने गरिन्छ अथवा फिड गरिन्छ र यही पानी जनावरले पिउने।
पोखरी निर्माणपछि जनावरहरूलाई पानी खानको लागि कतिको सहज भयो?
धेरै सहज, नत्र भने यिनीहरू पानीको लागि भौतारिँदै उनीहरू कि राप्तीको साइडतिर जान पर्यो कि अरू पानी भएको स्रोततिर जानु पर्यो, जुन धेरै टाढा पर्दछ यो घाँसे मैदानबाट। र तलतिर जाँदाखेरि उहाँ जनावरहरूले हाम्रा निकुञ्जभित्र रहेका विभिन्न लिनियर इन्फ्रास्ट्रक्चरहरू जस्तै सडक, नहरहरू क्रस भएर जान्छ र त्यो बेलामा यो ट्राफिकसँग ठोकिने, जनावर पनि मर्ने अथवा घाइते हुने र सँगसँगै यात्रुहरू पनि मर्ने अथवा घाइते हुने चान्सेस एकदम हाई थियो। र यस्ता पोखरीहरूको निर्माणले यस्ता घटनाहरूलाई चाहिँ एकदम न्यूनीकरण गर्न सकिएको छ र गत वर्षको डेटा तथ्याङ्क हेर्दाखेरि पनि त्यो घटना एकदम न्यून भएर आएको छ भने कहिलेकाहीँ जनावरहरू पानी खानेको लागि नहरमा जान्थे र नहरमा डुबेर मरेको पनि देखिन्छ र यस्तो क्रम पनि घट्दछ।
जस्तै 82वटा पोखरीमध्ये 16वटा पोखरी मात्रै सञ्चालनमा छन्, ती बाँकी पोखरीहरू सञ्चालन हुन नसक्नुको कारण चाहिँ के हो?
र प्रत्येकमा हामीले यस्ता सोलरहरू जडान गर्न सकेनौँ, किनभने कस्टली छ, महँगो छ। र यो मैले निवेदन गर्ने चुरे र भावर क्षेत्र भएको हुनाले कहिले कहिले यस्ता पोखरीमा पानी रिटेन हुँदैन, रहँदैन, सिपेज भएर जान्छ। यसको लागि चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने र एकदमै पानी सिपेज नहुने हिसाबले माटो अथवा कुनै प्लास्टिक अथवा केही चिजको प्रयोग गर्नुपर्ने थियो। प्लास्टिक त हामी धेरै प्रयोग गर्न जोड दिँदैनौँ किनभने त्यो आर्टिफिसियल भयो, तर यसमा चाहिँ माटो, गोबर लगायतका चिजहरूले हामीले यसलाई चाहिँ टाल्यौँ, अलिकति व्यवस्थापन गऱ्यौँ, मर्मत सम्भार गऱ्यौँ भने अन्त पनि पानी रहन सक्छ र यो प्रक्रिया हामीले नियमित रूपमा अगाडि लाँदै गर्नेछौँ आगामी वर्ष।
पोखरीको गहिराई, लम्बाइ, चौडाइ कति छ?
यो स्ट्यान्डर्ड साइज यही भन्ने हुँदैन, कम्तीमा पनि तपाईँको 15 मिटर लम्बाइ अथवा 15 फिट लम्बाइ र 30 फिट चौडाइको अथवा त्यस्तै स्ट्यान्डर्ड राख्न सकिन्छ। त्योभन्दा ठुलो 50 फिटसम्म पनि जान सकिन्छ। र गहिराइमा हामी धेरै गहिराइ जाँदैन, किनभने जति गहिरो जानुहुन्छ उति तपाईँको ग्राभलहरू फेला पर्छ यो चुरे भावर क्षेत्रमा र त्यसले पानी अडिनलाई झन् बढावा गर्छ र पानी सिपेज भएर तल जान्छ र पानी पोखरीमा रहँदैन। त्यसले गर्दाखेरि हामीले कम डेप्थ बगर अथवा ग्राभल आउनुभन्दा माथि नै माटोको लेयरमै हामीले त्यो लेयरमा राख्छौँ। र अहिले हेर्नु सक्नुहुन्छ यहाँहरूले 1.5-2 मिटरभन्दा बढी गहिरो पोखरी हामीसित छैन। त्यसले गर्दा हामीले धेरै गहिरो बनाउने उपयुक्तमा ठान्दैनौँ। र जनावर जानको लागि वरिपरिको पोखरी वरिपरिको डिललाई पनि हामीले समथर बनाउने, अलिक थाले आकारको बनाउने, जसले गर्दा वन्यजन्तुले सजिलै पहुँच गर्न सकुन्, जान सकुन्, पानी खाएर उनीहरू फेरि फर्किन सकुन् भनेर हामीले यसरी निर्माण।
जनावरहरूले पानी खाइरहेको छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
क्यामेराले मोनिटरिङ गरेको छ र कहिले कहिले तपाईँ यसरी चाहिँ घुम्दै आउँदाखेरि, गस्ती गर्दै आउँदाखेरि पनि यहाँ जनावरहरूले चाहिँ कन्सन्ट्रेट गरेको, यहाँको पाइलाहरू, यहाँले यिनीहरूले खेलेको, लडबडी खेलेको, यिनीहरूले चाहिँ आफूलाई चाहिँ हिलो छापेको सबै देख्न सकिन्छ। र मुख्य गरेर अझै हामीले चाहिँ कुन समयमा बढी प्रयोग गर्छ भनेर हेर्नको लागि क्यामेरा पनि जडित गरेका छौँ, स्वचालित क्यामेराहरू।
यसले पनि हामीलाई चाहिँ फोटोग्राफहरू दिएको छ र यसबाट भन्न सकिन्छ कि पानी पोखरीहरूको जनावरद्वारा भरपुर प्रयोग गरिएको छ भनेर भन्न सकिन्छ।
पोखरी नहुँदाखेरि राप्ती लगायतका विभिन्न ठाउँमा जनावरहरू पानी खान जाँदाखेरि त्यहाँ मानवीय जोखिम कतिको थियो, अहिले कतिको छ, कस्तो छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। त्यो बेलामा यिनीहरूको ज्यानको जोखिम मात्रै होइन कि मानव र वन्यजन्तु बिचको द्वन्द्व पनि बढेको देखेँ। किनभने जनावर गइसकेपछि उनीहरूले त्यहाँ भएका खेतीबाली पनि खाइदिन सक्थे, अरू त्यहाँ हिंसक जनावरहरूले त्यहाँको चाहिँ पशुधनहरू पनि क्षति गरिदिन सक्थ्यो र कहिलेकाहीँ त मानवीय क्षति र मानवलाई घाइते पनि बनायो र यसरी चाहिँ तपाईँको के हुन्थ्यो त भन्दा मानव र वन्यजन्तु बिचको द्वन्द्व बढ्न गएको देखिन्थ्यो। तर यो पानी फ्री भइसकेपछि, कोर एरियामा भइसकेपछि जनावरहरू बाहिर गएन, बाहिर नगइसकेपछि यस्ता द्वन्द्वहरूको घटना पनि एकदमै घट्दो क्रममा छ, न्यूनीकरण भएको छ।